र यो ब्याज दरको बारेमा पनि धेरै कुरा उठाउनु भएको छ र हामी पनि एकदम बाध्यतामा छौँ कि त्यो निक्षेपको स्वीकार गर्नका लागि कर्जा लगानी गर्दाखेरि केही अलिकति धेरै र त्यति हुँदाहुँदै पनि जुन हाम्रो कर्जा लगानीका विधि विधानहरू छन् तिनमा हामीले समय सापेक्ष हाम्रा जहाँ पनि तराईदेखि हिमाल पहाडसम्म प्रत्येक दिदीबहिनीहरूले हामीले एउटा समूह बिना पनि पैसा पाउनु पऱ्यो भन्ने कुराहरू पनि उठाउनु भएको थियो र ब्याज दर थियो, त्यसलाई हामीले सम्बोधन गरिसकेका छौँ र अहिले हाम्रो 18% ब्याज छ र यो ब्याज दरको बारेमा पनि धेरै कुरा उठाउनु भएको छ र 18%कै हाराहारीमा छ। र अहिलेको परिवेशमा जुन एउटा डिपोजिटमा 9%, 9.5% बचतमा दिएको स्थिति छ, यसले गर्दाखेरि जुन हाम्रो पैसामा पर्ने लागत जति महँगो पर्दै जान्छ, हाम्रो ब्याज एउटा स्वाभाविक यो नियमै हो। यो किन भन्दाखेरि तपाईँहरूले पनि कुनै सरसामानहरू व्यापारमा आफूले जतिमा खरिद गर्नुभयो त्यसमा केही ब्याङ्कको काम भनेको पैसा किन्ने पैसा बेच्ने काम हो। त्यो बिचमा तपाईँहरूलाई पनि मर्का नपर्ने र डिपोजिटलाई पनि मर्का नपर्ने हिसाबले उहाँलाई पनि कम्तीमा पनि एउटा मुद्दतीमा पाउने ब्याज दर बराबर रिटर्न दिनु हाम्रो कर्तव्य हो, धर्म पनि हो। ती कुराहरूलाई मूल्याङ्कन गरेर हामीले ब्याज दर निर्धारण गरेका हुन्छौँ र तपाईँले उठाएको कुराहरूमा आगामी वर्षमा हामी सक्यौँ, हामी सम्भव भयो भने तपाईँहरूको अहिले सकभर तपाईँहरूलाई जुन वर्ग छ यसमा समेटिएको हामी धेरै ब्याज दरको भारी गर्ने पक्षमा छैनौँ। यसमा म तपाईँलाई यति कुराहरू भन्न चाहेँ। र यो जुन यो जस्तो हाम्रो साथीहरू जुन सेन्टरमा जानुहुन्छ, सेन्टरमा जाँदाखेरि एउटा समूह अध्यक्ष, केन्द्र प्रमुख र तपाईँको सोच र त्यो कर्जा सिफारिस गर्ने क्रममा कमसेकम केन्द्र प्रमुखलाई हामीले कार्यालयमा बोलाएर पैसा दिने हामीले जमर्को अहिलेसम्म गरेका छौँ र यसमा सम्पूर्ण प्रमुख उपप्रमुख सबैलाई तपाईँले सकभर सेन्टरमै दस्तखत गराउनको लागि म व्यवस्था गरेँ। यसमा छोडिँदाखेरि भोलि बिहान त्यो समस्या तपाईँहरूले गरेको हामीले देखेका छौँ। तपाईँहरूको साथीहरू पैसा हामी तपाईँ हामी दिदीबहिनी सहित हाम्रो कर्मचारी साथीहरू उहाँहरू घरमा असुली जाँदाखेरि हामीलाई तपाईँहरूले पैसा सोधेर दिनुभएको थिएन, तपाईँहरू उहाँ चाहिँ माग्न जानुहोस्, हामीलाई त्यो जवाब आउँछ, तपाईँहरूलाई त्यो जवाब आउँछ। र एकजना दिदीबहिनीको पैसा 10जना 15जना दिदीबहिनीको पैसा एकजनाले चलाएर दिदीबहिनीहरू भागेर गएर तपाईँहरू अरूले खाएको पैसा तिर्न परेका प्रशस्त उदाहरणहरू यहाँ छन् छैन। यस्ता उदाहरण प्रशस्त रूपमा धेरै अन्त हामीले धेरै ब्याङ्क वित्तीय संस्था र हामीले अन्त देखिसकेका छौँ। को बारेमा यो के छ भन्दाखेरि यो माइक्रो फाइनेन्सले अलिकति कमसेकम ग्रेस पिरियड दिनुपर्छ भन्ने कुरामा हामी छौँ। तर ब्याज त तपाईँले पैसा मेहनत गरेर आएको कमाइको तपाईँ खोल्नुपर्छ भनिहाले आजसम्म यस्ता घटनाहरू गरिमा विकास ब्याङ्कमा घटेका छैनन् र भोलि घट्नुभन्दा पहिला नै हामी सतर्क हुनुपर्ने हाम्रो आवश्यकता छ। हाम्रो गरिमा विकास ब्याङ्कप्रति कसैले पनि एउटा पनि कालो टिका नलाओस् भन्ने चाहना हाम्रो छ र तपाईँहरूको पैसा पनि एक रुपियाँ पैसा पनि दुरुपयोग हुन्न भन्ने मान्यतामा हामी छौँ। होइन, तपाईँले क्रेडिट कार्ड लिने हो, तपाईँले डेबिट कार्ड लिने हो, तपाईँले मोबाइल ब्याङ्किङ लिने हो, तपाईँहरू पैसा बोकेर हिँड्नु पनि होइन, तपाईँले पैसा तिर्नै पर्दैन। वर्षको 100 रुपियाँ केही पनि होइन। त्यसकारण तपाईँले गरिमा विकास ब्याङ्कबाट अब तपाईँको त्यो डिपोजिट स्लिपभन्दा पनि तपाईँको बलियो आधार भनेको तपाईँहरूको मोबाइल ब्याङ्किङ हुन्छ, त्यो सुविधा दिनुहोस्। तपाईँको आफ्नो के अरे रिचार्ज कार्ड त्यहीँबाट चार्ज गर्नुहोस्, तपाईँको अन्य तिर्नुपर्ने पैसाहरू त्यहीँबाट तिर्न सक्नुहुन्छ। तपाईँहरू भोलि विद्युत तिर्न विद्युतको पैसा त्यहीँबाट तिर्न सक्ने सिस्टम हामीले अब तुरन्तै ल्याउँदैछौँ। त्यसकारण तपाईँहरू कमसेकम फेरि म कसरी चलाउन जानुहोस् केही पनि पर्दैन, चलाउन केही गाह्रो छँदै छैन भन्ने मेरो चाहना छ र त्यसमा तपाईँहरू स्पष्ट हुनुहोला। कुनै कर्मचारी साथीहरूबाट त्यो कुरो आयो भने त्यो कुरो हामीलाई मान्य हुँदैन, हामी त्यसको लागि के गर्नुपर्छ के होला। आज तपाईँ प्रत्येक राष्ट्रिय स्तरका पत्रिकाहरू, प्रत्येक लोकल लेभलका पत्रिकाहरूमा तपाईँको एउटा दिदीबहिनी झुन्डिएर आत्महत्या, तपाईँको बच्चाहरूले तपाईँहरूको आत्महत्या गरेका प्रशस्त उदाहरण छन् जुन कारण माइक्रो फाइनेन्सले गर्दाखेरि भइरहेछ। यो स्थिति नआउनको लागि, यो स्थितिमा नजानको लागि तपाईँहरू अहिलेबाट बढी सतर्क हुनुपर्ने बढी जरुर छ। किन भन्दाखेरि लघुवित्त कार्यक्रम मार्फत तपाईँको एउटै दिदीबहिनीहरूले 8-9वटा ब्याङ्क वित्तीय संस्थाबाट तपाईँको 10-15 लाख रुपियाँ पैसा लिने, त्यसो दुरुपयोग गर्ने, एउटै दिदीबहिनीले 5-7वटा दिदीबहिनीको पैसा चलाउने, त्यसपछि भागेर जाने र बाँकी दिदीबहिनीहरूलाई अप्ठ्यारो पार्ने जुन कामहरू भएका छन्, यो कामप्रति तपाईँहरू समयमै सचेत रहनुहोस्।
समान आयस्तर भएका, समान एउटा आफूले चिनेका र एउटा उसको जस मान्छेले काम गर्छ, जसको व्यापार व्यवसाय छ, जसको काम गर्ने जाँगर छ, त्यस्ता दिदीबहिनीहरूलाई मात्रै तपाईँले समूह राख्नलाई म तपाईँलाई अनुरोध गरेँ। र एउटै समूहमा एकदम धनी मान्छे र एकदम गरिब मान्छेको पनि समूह नबनाउनुहोस्। किन भन्दाखेरि धनी मान्छेले गरिब मान्छेलाई सधैँ डोमिनेट गरेको हुन्छ। धनी मान्छेले गरिब मान्छे सधैँ तपाईँको त्यो समूहमा होस् अथवा तपाईँको केन्द्रमा होस्, तपाईँहरूका भावना, तपाईँहरूका जुन आवाजहरू सधैँ पछि परेका हुन्छन्। त्यसकारण समान स्तर भएका दिदीबहिनीहरूको जुन समूह बनाउँछ त्यो समूह ज्यादै उपयुक्त हुन्छ। केन्द्र प्रमुख कर्तव्य के हो भन्ने कुराहरूलाई पनि तपाईँले बुझ्नु जरुर छ। किन भन्दाखेरि बिना धितो होइन, सबभन्दा झन् ठुलो धितो हो यो कर्जा भनेको। तपाईँ एकजनाले पैसा नतिरेर पाँचजनाले तिर्नुपर्छ, पाँचजनाले पैसा नतिरेर तपाईँ त्यो समूहका जति बाँकी सदस्य छ त्यसले पैसा तिर्नुपर्छ। त्यसकारण झन् बढी धितो छ। एउटा जग्गाभन्दा पनि तपाईँहरू अमूल्य, जुन तपाईँहरूको कुनै मूल्यै छैन, तपाईँ यत्रो आफूलाई बन्धक राखेर तपाईँहरूले पैसा लिनुभएको छ। त्यसकारण यसको लागि तपाईँहरू समयमा सचेत हुनुहोस् र तपाईँलाई जुन ब्याङ्क पाए पर्छ, जुन ब्याङ्कबाट तपाईँलाई सेवा सुविधा राम्रो हुन्छ, जुन ब्याङ्कमा तपाईँ सरल रूपमा कर्जा पाउनुहुन्छ, त्यस्ता ब्याङ्क वित्तीय संस्थाहरूसँग कारोबार गर्नुहोस्। र हामी गरिबी विकास ब्याङ्कको त चाहना के हो भन्दाखेरि हामी सबभन्दा राम्रो सर्भिस दिन्छौँ, हाम्रो कर्मचारीले सबभन्दा राम्रो सर्भिस दिनुपर्छ। हाम्रो कर्मचारी तपाईँहरूसँग एउटा पारिवारिक वातावरणमा घुलमिल भएर तपाईँहरूका दुःख सुखमा सँगसँगै जानुपर्छ भन्ने मान्यता बाँकी छ। कुनै पनि ब्याङ्क।